मेरो विवाहमा आएर भिडियो बनाएर "I love you श्रृङ्खु" भनेर हिजोसम्म मेसेजेस पठाउने र आज जब श्रृङ्खलालाई गाली गर्दा लाइक्स, फलोवर्स, भ्युज आउँछ भनेपछि फ्लिप भइदिने कस्तो व्यक्ति हो तपाईँहरू?
अनि तिम्रो विवाहमा आएर चाहिँ "I love you श्रृङ्खु" भनेर लगेर फोटो हाल्दैमा चाहिँ, अनि तिमीले गरेका ती करतुतहरू थाहा पाएपछि, तिमी र तिम्रा बाउले गरेका करतुत थाहा पाएपछि त मान्छेले अनि भ्युजको लागि होस् कि जेसुको लागि होस्, बोल्नु त पऱ्यो नि त, आवाज त उठाउनु पऱ्यो नि त। सोसियल मिडियाबाटै सुरु भएको छ, सोसियल मिडियाबाटै गएर गर्नु पऱ्यो नि त। अनि तिमीहरू सो अफ गर्ने सोसियल मिडियामै, तिमीहरू बन्द गर्ने सोसियल मिडिया नै। अनि केबाट तिमीहरूलाई चाहिँ अनि फेरि तिम्रो फोटो लगेर अनि "श्रृङ्खु, I love you, you are the best" भनिदिनु पर्ने होला तिमीलाई? कतिसम्म थेत्तरी, कतिसम्म जाने कि नि सुप गरिदिँदा भइहाल्यो। हामी पनि रुम, त्यसरी नै रुन्छु नि त हामी पनि। अनि न्याय पाइन्छ होला अलिकति, हुन्छ नि मान्छेलाई। अनि मानवता हरायो, मानवता खोइ कहाँ गयो? किन हो? मैले इन्टरभ्यूमा भनिरहेको थिएँ, म खुल्ला किताब हो, he who he, यो हात चाहिँ क्या जति बेला यस्तो क्या, त्यो एउटा बोल्ने शैली हुन्छ नि मान्छेको, त्यो ठिकै छ। तर अनि तिम्रा ती यस्ता यस्ता गर्ने हातले यति गरेर ती हिजो अस्ति मरेका भाइ बहिनीहरूलाई, आफन्त मान्छेहरूलाई एउटा नमन गर्न सकेनौ, शहीदहरूलाई एउटा नमन दिन सकेनौ तिमीले? अनि तिम्रा चाहिँ आँसु सुक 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 सुक, मेरो पुरानो घर, मेरो हरियो कलरको घर जलो, मेरो हजुरबा हजुरआमाको फोटो जलो, मेरो मेमोरिज जलो। तिम्रो त मेमोरिज मात्रै जलेछ, मान्छेका त छोराछोरी जलिरहेछन् पशुपति आर्यघाटमा। त्यो देख्यौ? एक थोपा आँसु झऱ्यौ? त्यसका लागि तिम्रा हात नै यस्तो यस्तो गर्दै बोलिरहेका छन् नि, त्यो हात जोडेर बोल्यौ तिमीलाई? अनि अझै आएर यो सफाइ दिन्छौ तिमीहरू बुढाबुढी, तिम्रो बुढा, तिम्रो पोइ पनि एकचोटि आएर कहिले के काण्डमा त्यसरी नै भनिराखेको थियो त्यो कान्तिपुरको खै केमा। तिमीहरूलाई अनि मानवता हराएको मान्छे भन्छु, अनि मानवता भएकी मान्छे त अनि ज्यानमारासँग गएर बसिरहेछौ त। अनि बिहे गरेर मारेर फाल्दैन नि कुन दिन त्यो खुँडेले, त्यति चाहिँ याद गर। त्यो राति हुँदी रक्सी खाएर त्यो गाडी मान्छे कुल्चिँदै हिँड्ने मान्छे त्यही होइन, त्यही ढोँडे, त्यही खुँडे होइन।